के गुरुदेवले प्रदान गर्ने हरेक मन्त्रलाई गुरुमन्त्रका रूपमा स्वीकार गर्न सकिन्छ? मानौ कुनै एक गुरुले आफ्ना एक शिष्यलाई कुनै एउटा मन्त्र प्रदान गरेर भन्नुभयो, बाबु तिमी प्रत्येक दिन यो मन्त्र जप्नु। अब गुरुदेवद्वारा प्रदान गरिएको यो मन्त्र गुरुमन्त्र हो कि होइन भनेर कसरी पत्ता लगाउने? गुरुमन्त्रका रूपमा प्रामाणिक छ कि छैन भनेर कसरी निर्केल गर्ने? आउँ अब यसबारे थोरै चर्चा गरौँ शास्त्रीय प्रमाणहरूबाट। प्रिय महानुभाव, हाम्रो मानव चोला भनेकै गुरुमन्त्र प्राप्त गर्नको लागि भएको। मानव जीवन प्राप्त गरेर पनि यदि हामी गुरुमन्त्रबाट वञ्चित भयौँ भनेदेखि हाम्रो मानव जीवन व्यर्थ हुन्छ। हाम्रो मानव जीवन पशु जीवनभन्दा पनि निकृष्ट मानिन्छ। त्यसकारणले कुनै पनि मानव गुरुमन्त्रबाट वञ्चित रहनुहुन्न। गुरुमन्त्र नै प्राप्त गर्नको लागि हाम्रो मानव जीवन प्राप्त भएको हो। अब विचार गरौँ, गुरुमन्त्र कति महत्त्वपूर्ण छ। हामीलाई भोजन बरु त्यति महत्त्वपूर्ण छैन, हामीलाई यो श्वास पनि त्यति महत्त्वपूर्ण छैन, तर गुरुमन्त्र त्यति महत्त्वपूर्ण छ। किन भन्दाखेरि गुरुमन्त्र बिना कसैले पनि यो भवसागर पार गर्न सक्दैन। गुरुमन्त्रको महिमा त सम्पूर्ण महापुरुष सन्तहरूले गाइरहनु भएको छ। यो सनातन कालदेखि गुरुको कृपा, गुरुको मन्त्रको महिमागान भइरहेको छ। त अब चर्चा गरौँ कि गुरुदेवद्वारा प्रदान गरिएको मन्त्र गुरुमन्त्र हो कि होइन भनेर कसरी पत्ता लगाउने। त प्रिय महानुभाव, शास्त्रमा बताइएको छ, असम्प्रदायित फलदान भवन्ति हि देवताः सम्प्रदायम् अभिज्ञाय मोहाद् ज्ञान तोऽपि वा मन्त्रं दद्यात् प्रयत्नाद्धो देवतां वा समर्चयत् आचरेत् तर्पणं होमं पौरश्चरणकं विधिं यद्धत्त तद्भवन्नित्यम् अविचाराय निश्चयात्। विद्यार्णव तन्त्र 322, 323 र 324 मा स्पष्ट रूपले बताइएको छ। सबैले ध्यान दिएर सुन्नुहोला गुरुमन्त्रको बारेमा। विद्यार्णव तन्त्रका यी श्लोकहरूमा बताइएको छ, सम्प्रदायको दीक्षा बिना इष्टले फल दिँदैनन्। सुन्नुहोस् है ध्यान दिएर, सम्प्रदायको दीक्षा बिना इष्टले फल दिँदैनन्। सम्प्रदाय विहीन महाज्ञानीले पनि यदि मन्त्र दिन्छन् भनेदेखि वा यत्नका साथ इष्टको अर्चन सिकाउँदछन् भने पनि त्यसको फल लाग्दैन। विधिपूर्वक पौरश्चरण वा हवन गर्छन् भने पनि ती सम्पूर्ण कार्यहरू निश्चय नै अविचार कर्म, निरर्थक कर्म हुनेछन् भनेर यहाँ शिवजी बताउँदै हुनुहुन्छ। म फेरि पनि बताउन जाँदैछु, सम्प्रदायको दीक्षा बिना इष्टले फल दिँदैनन्। सम्प्रदायविहीन महाज्ञानी महाभक्तले पनि यदि यत्नका साथ इष्टको अर्चन गर्दछन्, विधिपूर्वक पौरश्चरण वा हवन गर्दछन् वा कुनै पनि कार्य गर्दछन् भनेदेखि ती सम्पूर्ण कार्यहरू निरर्थक भएर जानेछन् भनेर यहाँ शिवजीले बताउनु भएको छ। अब यो शास्त्रको वचन हो, हामी यसलाई स्वीकार गर्ने कि नगर्ने त्यो हाम्रो हातमा। हेर्नुहोस् है, एक गुरुबाट केवल एक मन्त्र मात्र पाइन्छ, यो शास्त्रको मत हो। किनकि एक प्रामाणिक गुरुको केवल एक सम्प्रदायमा मात्रै दीक्षा हुन्छ, कि त वैष्णव, कि त शैव, कि त शाक्त, कि त सौर, कि त गणपत। त एक प्रामाणिक गुरु एक मन्त्रका मात्रै अधिकारी हुनुहुन्छ। हामीले हाम्रो मनबाट यो विचार झिकेर फालिदिउँ कि मैले गुरुबाट जुनै पनि मन्त्र प्राप्त गर्न सक्दछु, होइन, त्यो गलत हो। शास्त्रमा फेरि बताइएको छ, महानिर्वाण तन्त्रमा, महानिर्वाण तन्त्र श्लोक 10 मा बताइएको छ, शाक्ते शाक्त गुरुः शस्तः शैवे शैव गुरुर्मतः वैष्णवे वैष्णवः सौर्ये सौर गुरुर्दाहित। अब यो श्लोकको अर्थ सबैले ध्यान दिएर सुन्नुहोला। शक्तिका उपासकका लागि शाक्त गुरु, शिवका उपासकका लागि शैव गुरु, वैष्णव उपासकका लागि वैष्णव गुरु, सूर्य उपासकका लागि सौर्य गुरु कायम गरिएको छ। ल हेर्नुहोस् त, शास्त्रमा स्पष्ट बताइएको छ कि जो देवीका उपासकहरू हुनुहुन्छ, जो देवीलाई प्राप्त गर्ने लक्ष्य लिनुभएको छ भने उहाँहरूले शाक्त गुरुबाट मन्त्र दीक्षा लिनुपर्दछ। अनि जो शिवजीलाई प्राप्त गर्न चाहनुहुन्छ भने उहाँले शैव गुरुबाट मन्त्र दीक्षा लिनुपर्दछ। र यदि कोही भगवान श्रीकृष्ण वा विष्णुलाई प्राप्त गर्न चाहनुहुन्छ भने उहाँले वैष्णव गुरुबाट मन्त्र ग्रहण गर्नुपर्दछ। सूर्यलोक जान चाहनेले सौर गुरुबाट मन्त्र ग्रहण गर्नुपर्दछ भनेर यहाँ शास्त्रमा बताइएको छ। अब स्पष्ट भएको छ, जसरी स्कुल कलेजमा जुन विषयको शिक्षक हुनुहुन्छ उहाँले त्यो विषय मात्र पढाउन सक्नुहुन्छ। जस्तै गणित विषयको जो शिक्षक हुनुहुन्छ उहाँले गणितको मात्रै शिक्षा दिन सक्नुहुन्छ। जो विज्ञान विषयका शिक्षक हुनुहुन्छ उहाँले विज्ञानको विषय मात्रै शिक्षा दिन सक्नुहुन्छ। हो, त्यसै गरी यो उपासना मार्गमा पनि गुरु जुन उपासना मार्गीय हुनुहुन्छ त्यही उपासनाको मन्त्र प्रदान गर्न सक्नुहुन्छ, अन्य उपासनाको मन्त्र प्रदान गर्न सक्नुहुन्न। र कुनै पनि गुरु आचार्यलाई केवल आफ्नो उपासनाको मात्रै मन्त्र प्रदान गर्ने अधिकार दिएको छ, यो पनि शास्त्रमै दिएको छ। यदि कसैले वैष्णव गुरुबाट शिव मन्त्र प्राप्त गर्नुभयो भने त्यो मन्त्रले काम गर्दैन, त्यो शास्त्र विरुद्ध हुन्छ र वैष्णव गुरुले शिव मन्त्र प्रदान पनि गर्न सक्नुहुन्न। र यदि कोही शैव गुरुले वैष्णव मन्त्र प्रदान गर्नुभयो भने त्यो मन्त्रले पनि काम गर्दैन, किन भन्दाखेरि उहाँको दीक्षा वैष्णव मार्गमा भएको होइन। अब यसलाई अलिकति व्यवहारिक तरिकाले बुझ्ने चेष्टा गरौँ। उदाहरणको लागि हामीले जुन सम्पत्ति अंश प्राप्त गर्दछौँ, विशेष गरी छोरा नातिले पिताबाट प्राप्त गर्दछौँ, होइन त? यदि त्यो अंश अथवा त्यो सम्पत्ति हाम्रो पिताले हाम्रो पिताको पनि पिताबाट प्राप्त गर्नुभएको छैन भनेदेखि के त्यो सम्पत्ति हामीले प्राप्त गर्न सक्दछौँ? सक्दैनौँ। हेर्नुहोस्, जसरी यो सम्पत्ति पिता पुत्र पिता पुत्र यो परम्पराबाट चल्दै चल्दै जान्छ, त्यसै गरी यो मन्त्र पनि त्यही परम्पराबाट चल्दछ कि यसलाई गुरु परम्परा भनिन्छ। हरेक गुरुले आफ्नो गुरुबाट जुन मन्त्र प्राप्त गर्नुहुन्छ त्यही मन्त्र शिष्यलाई प्रदान गर्नुहुन्छ र त्यति मात्रै अधिकार हुन्छ उहाँलाई, त्योभन्दा अरू अधिकार हुँदैन शास्त्रले प्रदान गरेको। यदि कुनै गुरुले आफ्नो गुरुबाट कुनै मन्त्र प्राप्त गर्नुभएको छैन अथवा गुरु मन्त्र खण्डित भएको छ भने त्यो मन्त्रले काम गर्दैन। सम्प्रदाय विहीने मन्त्रस्थो निष्फल मत भनेर शास्त्र पद्म पुराणमा स्पष्ट रूपले बताइएको छ। यदि मन्त्र खण्डित छ, सम्प्रदायबाट आएको छैन भनेदेखि त्यो मन्त्रले काम गर्दैन, फल प्रदान गर्दैन, इष्ट दिलाउँदैन। यो कुरा हामी सबैले याद गरेर राखौँ। जसरी पैतृक सम्पत्ति पिताले प्राप्त गरेर नै पुत्रले प्राप्त गर्दछ, त्यसै गरेर मन्त्र पनि यदि हाम्रो गुरुले प्राप्त गर्नुभएको छैन भने हामीले पनि प्राप्त गर्न सक्दैनौँ। किन भन्दाखेरि हरेक पुत्र पिता हो र हरेक पिता पनि पुत्र हो, हरेक गुरु हरेक आचार्य पनि शिष्य हो। किनभने शिष्य नबनिकन कोही पनि गुरु बन्न सक्दैन, यो संसारको नियम हो। जस्तै हाम्रो जो गुरु हुनुहुन्छ उहाँ पनि कसैको शिष्य र उहाँबाट मन्त्र प्राप्त गर्नुभएको र उहाँको गुरु पनि कसैको शिष्य र उहाँले पनि मन्त्र प्राप्त गर्नुभएको, हैन? सो यही परम्पराबाट यो मन्त्र सनातन कालदेखि चलिआएको छ र सर्वप्रथम यो गुरु मन्त्र स्वयं जगद्गुरु आदिगुरु श्रीकृष्णले ब्रह्माजीलाई प्रदान गर्नुभएको हो हाम्रो यस गौडिया परम्परामा। त्यसकारणले गर्दा हाम्रो यो गौडिया मार्गलाई ब्रह्म मध्व गौडिया वैष्णव सम्प्रदाय भनिन्छ। ब्रह्माजीले श्रीकृष्णबाट मन्त्र प्राप्त गर्नुभयो र त्यही गुरु मन्त्र आज यो दासानुदाससम्म आइपुगेको छ र फेरि भोलि पनि यही मन्त्र अविच्छिन्न रूपमा अखण्डित रूपमा अगाडि बढिरहनेछ। यो हो शाश्वत सनातन गुरु परम्परा। र यो दासलाई वा कुनै पनि दासलाई आफ्नो गुरुबाट जुन मन्त्र प्राप्त भएको छ त्यो मन्त्र मात्रै आफ्नो शिष्यहरूलाई दिने अधिकार छ, अरू मन्त्र होइन। अब कसैको मनमा लाग्न सक्ला, होइन होइन, गुरु त सर्वशक्तिशाली, गुरु त सर्वसामर्थ्यशाली हुनुहुन्छ, गुरुले त जुनै पनि मन्त्र दिन सक्नुहुन्छ भन्ने कसैको मनमा लाग्छ भनेदेखि शास्त्रमा फेरि पनि चेतावनी दिएको छ, पुस्तके लिखितान् मन्त्रान् विलोक्य प्रजपन्ति ये ब्रह्महत्या समम तेषां पातकं परिकीर्तितः। कुलार्णव तन्त्र मन्त्र 15। शिवजी अगाडि बताउनुहुन्छ, जुन साधकले पुस्तकमा पढेर मन्त्र जप गर्दछ उसलाई ब्रह्महत्याको पाप लाग्दछ। यो स्पष्ट भएको छ। यी जति पनि मन्त्रहरू छन्, चाहे शैव मन्त्र, चाहे सौर मन्त्र, चाहे वैष्णव मन्त्र, यी सम्पूर्ण मन्त्रहरू वेद उपनिषदमा छन्, तन्त्र आदिमा छन्। हामीहरूले गुरुबाटै प्राप्त गर्नुपर्छ भन्ने पनि छैन। अहिले यसो किताब खोलेर पढौँ, तुरुन्तै हामीले देख्दछौँ त्यही मन्त्र। तर शास्त्रमा चेतावनी दिइसकिएको छ कि कुनै पनि मन्त्र, गुरुमन्त्र किताब पढेर जप गर्नुहुन्न, त्यसलाई गुरुबाटै प्राप्त गरेर जप गर्नुपर्दछ। यदि ग्रन्थ पढेर त्यो मन्त्र जप गरियो भनेदेखि त्यसबाट इष्ट प्रसन्न हुनुहुन्न, बरु इष्ट रुष्ट हुनुहुन्छ, ब्रह्म हत्याको पाप लाग्दछ भनेर यहाँ शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दा कुनै पनि गुरु वा आचार्य शास्त्रको मर्यादामा रहनुपर्छ। शास्त्रको मर्यादा भनेको के हो कि गुरु वा आचार्यले केवल आफूले जुन मन्त्र प्राप्त गर्नुभएको छ आफ्नो वैष्णवीय परम्परा, हामी वैष्णव उपासकहरू अथवा राधाकृष्ण उपासक, हाम्रो उपासनाको मार्गमा अनादिकालदेखि राधाकृष्ण मन्त्र आएको छ र यो मन्त्र जुन छ यो मन्त्रकै डोरी समातेर जीवात्माले भगवत प्राप्ति गर्ने हो। शरीर त यो संसारमा खरानी भएर जान्छ। अब हेर्नुहोस् है, गुरु मन्त्र कति महत्त्वपूर्ण छ। गुरुमन्त्र भनेको डोरी हो आत्माको लागि। किनभने हामी बार बार चर्चा गरेका छौँ, दीक्षा कहिले पनि शरीरको हुँदैन, आत्माको हुन्छ। शरीर त भोलि यो सांसारिक तत्त्वहरूमा विलीन हुन्छ, तर आत्मा त विलीन हुँदैन। आत्मा कुनै भौतिक तत्त्व होइन। त यो आत्माले गुरुद्वारा प्रदान गरिएको यो जुन मन्त्र छ, यही मन्त्रद्वारा आफ्नो इष्टलाई प्राप्त गर्दछ। त्यही डोरी समातेर, मन्त्ररूपी डोरी समातेर। अब भन्नुहोस् कति महत्त्वपूर्ण छ गुरु मन्त्र परम्परा। त यो गुरु मन्त्रलाई कसै कसैले इष्ट मन्त्र पनि भन्नुहुन्छ, वैष्णवीय मन्त्र पनि भन्नुहुन्छ। आफ्नो सम्प्रदायको जुन चलिआएको मन्त्र छ त्यो मन्त्रका रूपमा लिने गरिन्छ। हाम्रो गौडिया वैष्णव परम्परामा राधा कृष्ण मन्त्र प्रदान गरिन्छ, जुगल मन्त्र प्रदान गरिन्छ। किन भन्दा हाम्रो मधुर उपासना हो। कृष्णको भक्तिभित्र पनि अनेक मन्त्र परम्परा छ। काहीँ दशाक्षरीय मन्त्र, काहीँ अष्टादक्षरीय मन्त्र परम्परा, काहीँ द्वादशाक्षरीय मन्त्र परम्परा छ। भाव हेरी हेरी हेर्नुहोस् त कति संवेदनशील कुरा छ, यो कुनै ख्यालठट्टा गर्ने कुरा होइन। जस्तै उदाहरणको लागि यदि कोही वत्सल्य भावमा श्रीकृष्णलाई प्राप्त गर्न चाहनुहुन्छ, मानौ यदि कोही नन्द बाबा यशोदाको पद प्राप्त गर्न चाहनुहुन्छ भने यसलाई वत्सल्य भाव भनिन्छ। यो वत्सल्य भावका उपासकले वत्सल्य भावकै मार्गमा मन्त्र ग्रहण गर्नुपर्दछ। कृष्ण त आखिर कृष्ण नै हुनुहुन्छ नि, तर पनि फरक हेर्नुहोस् त, फरक छ नि। कृष्णलाई नै प्राप्त गर्न खोज्या हो, तर पनि वत्सल्य भावमा प्राप्त गर्न चाहनेले वत्सल्य भावकै गुरुद्वारा मन्त्र प्राप्त गर्नुपर्दछ, मधुर्य भावको गुरुबाट होइन। अब यदि कोही गोपी भाव वा सखी भाव वा मञ्जरी भावमा दीक्षित हुन चाहनुहुन्छ, त्यसमा प्राप्त गर्न चाहनुहुन्छ भगवान श्रीकृष्णलाई भनेदेखि उहाँले त्यही विशेष पर्टिकुलर भावको गुरुबाटै मन्त्र ग्रहण गर्नुपर्दछ। मानौ यदि कोही मञ्जरी भाव प्राप्त गर्न चाहनुहुन्छ तर उहाँले सखी भावको गुरुबाट दीक्षा ग्रहण गर्नुभयो भनेदेखि अब त्यहाँ गडबडी हुन्छ, त्यहाँ समस्या हुन्छ। यद्यपि श्रीकृष्ण त एउटै हुनुहुन्छ नि, तर पनि भाव अनुसार मन्त्र फरक छ। हेर्नुहोस् है, उपासना अनुसार फरक छ। मञ्जरी उपासना फरक हो, सखी भाव उपासना फरक हो, गोपी भाव उपासना फरक हो, वत्सल्य उपासना फरक हो, सख्य उपासना फरक हो। हेर्नुहोस् है, जसरी हामी साइन्स विज्ञान संकायभित्र प्रवेश त गऱ्यौँ, साइन्स कलेजमा त गयौँ, तर साइन्स कलेजमा पनि बायोलोजी, केमिस्ट्री, फिजिक्स लगायत अनेक अनेक उपविभागहरू छन्। त्यसै गरी श्रीकृष्णभित्र प्रवेश गरेपछि पनि अनेकौँ उपरसहरू छन्, उपउपासनाहरू छन्। हो, यी सम्पूर्ण उपासनाहरूको तारतम्यलाई राम्ररी बुझेर मात्रै मन्त्र ग्रहण गर्नुपर्दछ, अन्यथा भक्तिमा गोलमाल निम्तिन सक्दछ। यो साधक भक्तहरूले सावधानीपूर्वक गर्नुपर्दछ। जहाँसम्म हाम्रो गौडिया मार्गको उपासना, मञ्जरी भाव उपासना, किङ्करी भाव उपासना, चैतन्य महाप्रभुद्वारा जुन प्रदान गरिएको अनर्पित चरिम चिरत, यस धरतीमा झारीबक्सेको मञ्जरी भाव, किङ्करी भाव नै हाम्रो गौडिया वैष्णवको उपासना हो र हामीलाई मन्त्र प्राप्त पनि यही उपासना, यही भावमा भएको छ हाम्रो गुरुदेवबाट र हाम्रो उपासना नै यही हो। र निम्बार्कको उपासनामा सखी भावको उपासना छ र त्यही अनुसारको मन्त्र प्राप्त भएको छ। यद्यपि राधाकृष्णकै उपासना, ल हेर्नुहोस् है, गौडियाको पनि राधाकृष्णकै उपासना हो, निम्बार्कको पनि राधाकृष्णकै उपासना, तर पनि फरक। हेर्नुहोस् त, उपासना फरक, कहाँ मञ्जरी भाव उपासना, कहाँ सखी भाव उपासना। उपासना फरक हुने बित्तिकै मन्त्र फरक भइहाल्यो, मन्त्र फरक भइहाल्यो, गुरु फरक भइहाल्यो। हेर्नुहोस् है, किन भन्दाखेरि भगवत राज्य बडा विशाल छ कि हैन। हामी काठमाडौँको अथवा कुनै एउटा सहरको कुनै एउटा अफिस खोज्नु पर्यो भने त दिनभरि मोटरसाइकलमा घुम्या घुमे गर्नुपर्छ। सामान्य एउटा सहरमा कोही नचिनेको व्यक्तिलाई भेट्नलाई हामीहरूलाई कल यसलाई सोध्यो, उसलाई सोध्यो, यो चोकमा गयो, त्यो चोकमा गयो, दिनभरि लाग्छ। अब त्यत्रो विशाल भगवत राज्य, कति विशाल छ भगवत राज्य, गोलोक वृन्दावनको राज्य, वैकुण्ठको राज्य, यो संसारभन्दा त 3 गुणा ठुलो छ। यो सारा जति पनि ब्रह्माण्डहरू छन्, अनन्त ब्रह्माण्डहरूलाई एकै ठाउँमा मिलाउँ त्योभन्दा 3 गुणा विशाल छन्, हैन। अब त्यत्रो विशाल भगवत राज्यमा विशाल रसराज्य छ, रस कति कति किसिमको रस छ, हैन। हरेक रसका उपासकहरू फरक फरक छन्, हैन। तब आफ्नो जुन निजी रस छ त्यो निजी रसमा मात्रै जाने हामीलाई अधिकार छ, हैन। आफ्नो डिपार्टमेन्टमा जाने अधिकार छ। त त्यो हामीले यहीँबाट सुरु गर्नुपर्छ र त्यो भनेको गुरु मन्त्रद्वारा निर्धारित हुन्छ। गुरुद्वारा, गुरु परम्पराबाट जुन मन्त्र प्राप्त भएको हुन्छ त्यही मन्त्र समातेर हामी त्यो विशेष भगवत राज्यमा जाने हो, हैन। त्यहाँ गएर अलमल गरिरहने होइन। जस्तै गोपकुमारको प्रसङ्ग, गोपकुमारले गुरुमन्त्र प्राप्त गर्नुभएको थिएन, बृहत भागवतामृतमा यो प्रसङ्ग आउँदछ। त्यही भएर उहाँमाथि अलमल भयो उहाँको। उहाँ कहिले वैकुण्ठ पुग्नुभयो, कहिले साकेत धाम पुग्नुभयो, कहिले द्वारका पुग्नुभयो। उहाँ जान चाहनुहुन्थ्यो गोलोक, तर गुरुमन्त्रको अभाव थियो। त्यस कारणले गर्दा उहाँ पुनः आउनु पर्यो र गोवर्धनमा उहाँलाई गुरुदेवले गुरुमन्त्र प्रदान गर्नुभयो र त्यही मन्त्रको सहायताले उहाँ फेरि गोलोकमा पुग्नुभयो र उहाँको जीवन सार्थक भयो भन्ने प्रसङ्ग हामीले बृहत भागवतामृतबाट पाउँदछौँ। ल हेर्नुहोस् त, गुरुमन्त्र कति महत्त्वपूर्ण। गुरुमन्त्र प्राप्त नगरेसम्म हामी हाम्रो सम्बन्धित धाममा, हाम्रो वाञ्छनीय धाममा नपुग्ने रहेछौँ। त्यस कारणले गर्दा गुरुमन्त्र कुनै ख्यालठट्टाको विषय होइन। गुरुमन्त्रमा राम्रोसँग विचार गर्नुपर्दछ। आफ्नो उपासना, आफ्नो झुकाव कुन इष्टमा छ त्यो दृढ गरेर त्यही अनुसारको उपासनामा लागेर गुरु ग्रहण गर्नुपर्दछ र गुरु मन्त्रको आश्रय लिनुपर्दछ, जीवन सार्थक गराउनु पर्दछ। यहाँ मनोमानी केही छैन। न शिष्यले मनोमानी मन्त्र जप्न पाउँदछ, न गुरुले मनोमानी मन्त्र दिन मिल्दछ, मिल्दैन। गुरुले केवल एक मन्त्र मात्र दिन मिल्दछ। हो, गुरुको उपदेशलाई पनि गुरुमुख पद्मवाक्य चित्ते करिय वाक्य, ठाकुर महाशय प्रेम भक्ति चन्द्रिकामा बताउनुहुन्छ। गुरुले जुन उपदेश दिनुहुन्छ, बाबु यो गर त्यो गर, त्यो पनि मन्त्र जतिकै शक्तिशाली हुन्छ, भगवत प्राप्तिको मार्गमा सहायक हुन्छ, तर मन्त्र मान्न मिल्दैन। गुरुले दिनुभएको उपदेश गुरु उपदेश हो, तर गुरुले दिनुभएको गुरु मन्त्र गुरु मन्त्र हो। गुरु मन्त्रको तुलनामा यो संसारमा केही पनि छैन, नथिङ, केही छैन। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे।